टनटरान। What is this? This is a छिपोत। यहाँ फ्राई गर्दाखेरि यस्तै हो क्या, पहिला फ्राई गर्नु हुँदैन कि खाना। मैले हाल्यो भने फेरि ए
हाल्दैन त्यसरी त, मेरो मनले त।
भन्दैन। ल, आमाको मनले कति आउँदो रहेछ घिउ हेर। ढङ्से भिडियो बनिदिन्छ बरबोला।
पागली क्याङबा नि एगोला फेरि।
है, साग पनि लानुपर्छ बिर्सिला। हेलो गाइस, नमस्ते अनि स्वागत छ। म बिट्टु भाइ, हजुरहरूकै प्यारो लभर भाइ। गाइस, अब म यता गाउँघरमा मजाले घुम्यो, चुनावमा भोटसोट पनि हाल्यो। त्यसपछि म काठमाडौँ जाँदैछु। आज काठमाडौँको यात्रा, त्यसपछि काठमाडौँमा केही दिन बसेपछि म पश्चिमको यात्रा हुनेछ। त पश्चिमपछि फेरि पूर्वको यात्रा हुन्छ। आमाले खाना पकाइदिइरहनु भएको छ। र अर्को कुरो, यहाँ मैले कोसीले बोकेको छु। टनटरान। What is this? This is a छिपोत। छिपोत यो चाहिँ दसैँमा भैँसीको बोसो मसला मुसेर आन्द्रामा खाँदेको मसलाहरू, नुन खोर्सानी सबै, अदुवा सदुवा सबै मुसेर यो बनाएको हुन्छ। यो छिपोत, यसलाई छिपोत भन्छ हाम्रो गाउँघरमा। यो कोसीले लाँदैछु हाम्रो दिदीलाई, त्यो दिदीलाई पनि दिन्छु। र अब चाहिँ मेरो कन्टिन्यू भ्लग्स हुन्छ। अब बाटोमा, बाटोघाटोमा के के हुन्छ, रमाइलो हुन्छ, के के हुन्छ, स्कुटीमा झाङझाङ झुङ यस्तो दामी हुन्छ। योभन्दा अगाडि यस्तो अफरोडमा मैले टिकटक भ्लग्स बनाएको थिएँ। अब चाहिँ सुरु हुन्छ है, अब चाहिँ मेरो काठमाडौँको यात्रा। फाइनली गाइस, अनि मम्मीले खाना
खाना त खै मिठो हुन्छ कि हुँदैन।
पकाएको खुवाउनुहुन्छ। अनि टक्क खाना पनि यहाँ सेलाइसकेको छ। के को तरकारी आमा?
आलु साग।
ए, यहाँ फ्राई गर्दाखेरि यस्तै हो कि, पहिला फ्राई गर्नु हुँदैन कि खाना, त्यो तरकारी फ्राई नगर्नु के।
बाबालाई त फेरि फ्राई गरेको चाहिन्छ त।
त्यही फ्राई गरेपछि ग्यास्ट्रिक हुन्छ, त्यसले चाहिँ राम्रो हुँदैन साथीहरू। खाना त पानीमा उमालेर खाएको मिठो हुन्छ कि, एकदम मिठो नभए पनि त्यो के हुन्छ भने हामीलाई कोलेस्ट्रोल हुँदैन, त्यही भएर हामीले त्यस्तो खाना स्याट्ट लाएर खाना सट्ट हाल्ने। अनि खै घिउ, सलललल स्वाट्ट यो घिउ टक्क लाएर, टुटुक्क लाएर, ल तपाईँले हालिदिनु त, मैले हाल्यो भने फेरि ए
हाल्दैन त्यसरी त, मेरो मनले त।
भन्दैन। ल, आमाको मनले कति आउँदो रहेछ घिउ हेर।
चम्चा, चम्चा ल्याऊ।
चम्चा, चम्चा पनि ठुलै खालको लिनुपर्छ क्या हो साथीहरू। ए, सानो भेटेछ सम्झु त। लु, ल, मलाई घिउ मन पर्दैन धेरै, नपाएसम्म।
यति त खान्छ होला नि, कि पुग्दैन?
अझै हाल न। के भयो र, मरिलानु के छ र?
यसरी खाऊ, खाऊ।
फेरि पनि निकाल न। खाने मैले हो। यसरी, यसरी गर्ने। लु।
म त हात लाउँदैन त।
धन्यवाद।
अझै हाल्ने?
अब भयो, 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 योभन्दा धेरै खाँदैन। यहाँ खाने हो भने त टक्क लाएर। अब सुरु इटिङ। ठ्यास, ठ्यास। फाइनली घिउ तन्काउँदैछु, घिउ र भात। ओ my God, यति मिठो हुन्छ सागमा पनि। आमै, उता लाने बेला साग पनि दियो है, साग पनि लानुपर्छ, बिर्सिला।
के को साग? तिलङ्गी साग होइन, मुझे उजुरी।
हालिदेऊ त, निकालेर हालिदेऊ न। हालिदेऊ, हालिदेऊ।
फोटो चाहिँ तिलङ्गी बेन लाग्ला।
खास यो सागको नाम के आमै? यस्तो मिठो हुन्छ यो साग।
बनाउनु जान्नु पर्यो। चम्चाले घिउ गनाउँछ।
फाइनली गाइस, मम्मीले चाहिँ यो उखु र छिबोत दिनुभएको छ।
ल, यो हाल्नु। छिबोत।
अब हाम्रो यात्रा सुरु हुन्छ। भात पनि खाइसकेको छ। ल आमा, राम्रोसँग बस्नु ल।
ल, ल, म त राम्रो, हामी त घरमा बस्ने मान्छे त राम्रै हुन्छ त।
ल, फाइनली म अब निस्किन्छु।
तिमी चाहिँ राम्ररी हिँड्नुपर्छ।
ए, छोरा त राम्रो निस्किहाल्छ नि आमा, टेन्सन नगर्नु, छोराको टेन्सनै नगर्नु के।
छोरा छोरी नाता नातिनी बुहारीको एकदम चिन्ता हुन्छ के, कसरी हिँड्यो, कसरी बस्यो, खाइ खाइन भनेर चिन्ता हुन्छ।
फाइनली गाइस, अब जानुपर्छ। त्यहाँ बहिनीहरू पनि छन्, भाइहरू पनि छ। अब हामी निस्किनुपर्छ यहाँबाट। सल ल ल ल, अब काठमाडौँको यात्रा बिट्टुको। गाइस, मेरो गाउँघर यस्तै हो, पुरै अफरोड हो। अनि हाम्रो यो गाउँघरमा कहिले पिच रोड आउँछ? पिच रोडको कुरा त दूरको कुरा, बर्खामा त चल्दैन, लास्टै गाह्रो छ नि। बर्खासम्म यत्तिको बाटो बर्खासम्म चल्दियो भने एकदम कायदा हुन्थ्यो। तर के गर्नु साथीहरू, गाह्रो छ। यहाँको प्रतिनिधिहरूले चाहिँ यो सोच्नुपर्ने कुरा देखिन्छ कि अब के गर्नु, अब बुझ्दैनन्, ठुलो बडा मान्छेहरूले बुझ्दैन, बुझिदिनु पर्यो कि होइन र साथीहरू? मलाई त एक्लै बाँच्न मन लाग्छ साथीहरू, एक्लै हिँड्न मन लाग्छ, कसैको आश पनि गर्न मन लाग्दैन। जे छ आफ्नै तरिकाले जिउन मन लाग्छ, कसैसँग पनि बोल्न मन लाग्दैन, धुमधुम्ती बस्न मन लाग्छ साथीहरू। जिन्दगी यस्तै रहेछ, एकदम दिमाग खराब लाग्छ। बरु एक्लै यसरी जिउने हिँड्ने भयो भने बरु टोलाउँछ पनि, मन स्याड पनि हुँदैन रहेछ। मैले अब बुझिसकेको छु, हामीले आफ्नो मान्छेलाई हदभन्दा नि धेरै माया गर्नु हुँदैन रहेछ साथीहरू। उसले चोटै चोट दिन्छ, तनावै तनाव दिन्छ। त्यही भएर मैले धेरै कुरा चाहिँ विचार गरिसकेको छु। त्यही भएर चाहिँ म आफ्नै तरिकाले जिउन चाहन्छु। कसैले पनि धेरै माया गरेर पनि काम नहुने रहेछ साथीहरू। आमामामा, बाख्रा फार्मै खोल्नु भएको क्या हो? ए रातो मकै ल। ता र फार्मनो ना जे पुली ता? 35 वटा दे? ए राम्दा। ल, ल, आस्याङ, ल, ल। बाख्रा त टन्नै रहेछ। पाल्नुभएको होला आफ्नो व्यवसायको लागि। तर यस्तो ठाउँमा व्यवसाय गरेर बाख्रा साख्रा पालेर व्यवसाय गर्यो भने एकदम राम्रो इन्कम गर्न सकिन्छ। साथीहरू, यो सलाखु पुल भनेको यही हो। टक्क लाएर म पुलमा झरिसकेँ। अब यो सलाखु पुल यही हो, बर्छेत जाने पुल। चिन्नुभयो सबैजनाले? नमस्ते मेरो भाइ।
नमस्ते मेरो दाइ।
मेरो निरज भाइ हो, निरज भाइ।
आज यस्तो दाँत दुखेर।
दाँत दुख्यो?
हिजोदेखि दाँत दुखेर।
निरज भाइ चाहिँ डिसेबल व्यक्ति हो, अनि उहाँले चाहिँ यसो मोबाइलहरू रिपेयरिङ गर्नुहुन्छ। बिचरा माया लाग्छ। मैले के गर्न त सकेको छैन। एक न एक दिन उहाँलाई कुनै अप्ठ्यारो परेको बेलामा चाहिँ मलाई सम्झिनुहुन्छ पक्कै पनि। बाँच्ने आधार एउटा हुनुहुन्छ। त्यसपछि केही पऱ्यो भने म छँदैछु नि। माम, ङादा खेन्जो? ङादा सेजो?
सेजो वा, सेजो ता, मम्मी। खरिम लेप्पा, खरि याल्खबा।
वर्ष के कोला ढङ्से भिडियो बन्दिजिम बरबोला।
पागलदी च्याङ्बा नि ए कोला फेरि।
ए, इबा।
ता ए माम निलामा आसु, पुर्न गयो, आमाम निला आसु न।
ए, निम त टेम टेमरी खाबा। वाङबा दे। ते सेङबा आखामले नो है, माम।
भाइ, के छ भनेर बोलेछ।
हो नि।
तेरो खाना निला।
याम्बु हो, याम्बु। इजो ता चुङ्गोरला, ङाच्छाङके खालो इमा।
ए, त हिमन ड्राइभरला, हिमन ड्राइभर नेला।
ए।
वाइ बनेला।
जेप्पा ताबी खालो इमा।
जेप्पा ताबी खालो।
आमामी युक्ति जागी मुबा, अनि कोला आमाम चेप्पा जागी चित चेप्पा मुबा के। कोला आमागा एते बा आमा इदिबी युक्ति जागी मुबा। ङा तेरे पल्जी बिहान माम ङाइ आङा त साइनी दोसे। पल्जी बिहान साइनी दोसे। इदुम चोदेन्जे कलक्ता थेइन दोसे र चोदेन्जे कलक्ता।
चङ इदि बेला मारे।
खाना ता तारा बसिम।
ब्राबा, ब्राबा।
चो आले, चो आले।
दुईजना क्या मजाले
ड्राइभर के, चु ड्राइभर।
चु ड्राइभर?
चु ड्राइभर के, चु टाटो पाटो मुबा, चु चाहिँ। ए, ङाला यति खराब पिन्जो। चु सोचे म्याच चाले, इचु सापिनी।
चु सुजो मुबा?
उदेन जाबा देने, तुले जा।
आपै,
चु चुएन चु बे। चु बे, चुएन। चेप्पा कदा बे, ngono bai.
Finally म चाहिँ निरज भाइकोमा पसेँ र निरज भाइ चाहिँ डिसेबल व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ मोबाइलहरू कोट्याएर आफ्नो गुजारा चलाउनुहुन्छ। अनि त्यही भएर म चाहिँ अब फर्किँदैछु। सोले आइपुग्यो साथीहरू, अब सोले निस्किसक्यो। त्यसपछि म अब काठमाडौँ लगभग सरासर हिँड्यो भने 2 घन्टा, 2.5 घन्टामा पुग्छ काठमाडौँ, नत्र भने त्यति पनि अलि गाह्रो हुन्छ। त्यत्तिकै बस्यो, गफसफ गऱ्यो, साथीभाइसँग कुरो गऱ्यो भने चाहिँ टाइम लाग्छ। तर म साथीभाइ पनि भेट्छु, त्यही भएर साथीहरू चाँडै नहुन सक्छ है। फाइनली गाइस, अहिले मैले ढुङ्गेमा हेरेको पेट्रोल छैन पुरै। अहिले त काठमाडौँ पेट्रोल सर्टेज पो भइरहेको रहेछ त। ल है, मलाई त थाहा छैन त साथीहरू। फाइनल अहिले पेट्रोल सर्टेज भइरहेको रहेछ, म पेट्रोल खोज्दैछु। ल, बर्बादै भयो नि यार। पेट्रोल पाएन भन्दा के गर्ने त हौ? पेट्रोल सर्टेज भएको रहेछ साथीहरू। अहिले जसरी नै पेट्रोल खोजेर जानुपर्छ है नुवाकोटमा। हैट तेरिका। अहिले गाइस, मैले पेट्रोल पनि हालेँ। मैले लगभग 700को पेट्रोल हालेँ साथीहरू। कति दिन पुग्छ अब यतिले त जाँदा जाँदै सिद्धिन्छ हौ 700को तेल त साथीहरू। ओ my God, petrol एकदम सर्टेज रहेछ यार, पेट्रोल सर्टेज रहेछ यार साथी। म बजार आइपुगेँ। अब सरासर जान्छु म, कहीँ पस्तो छैन, कहीँ पनि काम छैन, म निस्किन्छु साथीहरू। फाइनली बिट्टु भाइ छहरे बजार आएर पनि छहरे बजार कट्न लाग्यो साथीहरू। अब यो छहरे बजारबाट हामी सलल जाँदैछौँ। यतातिर पुरै हरियाली, आमामामामामा, रमाइलो छ, पुरै हरियाली देखिन्छ। एउटा सुजुकी अगाडि कुदिरहेछ। म पनि त्यस्तै सुजुकी किन्ने भनेको, तर के गर्नु, पैसा महँगो छ साथीहरू। ए, पुरै स्कुटीको ट्राभल गरिरहेछ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ। र छुट्टै फिल भइरहेछ यसपालि स्कुटीमा हिँड्दाखेरि। र रमाइलो छ साथीहरू, इन्जोय छ। आमामा, गाडी त कति हो कति हो, ल हेर्नु त, आम्बो, पुरै प्याकै प्याक यार। शिवपुरी डाँडा ओह्रालो ओर्लिँदैछु साथीहरू। काठमाडौँ पुग्न पुग्न लाग्यो। धेरै दिन भयो गाउँमा गएको पनि, लगभग एक हप्ता जति भयो है। साथीहरू, म सर्टकट बाटोबाट जान्छु। यो सर्टकट अफरोड छ साथीहरू। यस्तो अफरोड त माथि कति हिँड्यो कति हिँड्यो, यो त मेरो लागि नर्मलै हो भनेर। अब हामी काठमाडौँ निस्किसक्यो है। यस्तो छ, धुलै धुलो। काठमाडौँ नजिक नजिक पुगेपछि धुलै धुलो हुन्छ। पिचमा मात्र कुद्न पाए पनि कायदा हुँदो रहेछ साथीहरू। ल, यस्तै छ, सबैजना सर्टकटबाटै आउँछ धेरै जसो। हेट्टेरिका धुलो। फाइनली म काठमाडौँ आइपुगेँ। अब यी हेर्नुहोस्, काठमाडौँ त्यहाँ नजिकै छ, नजिकै छ। काठमाडौँ आइपुगेँ, लास्टै थाक्यो। मैले एक हप्ता जति स्कुटीमा भ्लग्स बनाएँ होइन, तर एकदम छुट्टै खालको रमाइलो त रहेछ। त्यो ठाउँमा चाहिँ भ्लग्स बनाएर आउँदाखेरि चाहिँ मलाई छुट्टै फिल भयो। तपाईँको मेरो हिमालयन बाइकको पनि याद आयो। स्कुटी पनि कम्फर्टेबल छ, हिमालयन पनि कम्फर्टेबल छ, तर आफ्नो ठाउँमा रहेछ कि त्यो चाहिँ मैले चाहिँ अहिले बल्ल बुझ्दैछु। फाइनल्ली म काठमाडौँ आइपुगेँ। अब मेरो यो बाइक सफा गर्दैछु। म काठमाडौँ आइसकेँ धेरै दिनपछि। र तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु। म गाउँबाट काठमाडौँसम्म आइपुगेँ। अब केही दिन बस्छु, त्यसपछि म पश्चिमको यात्रा हुनेछ। पश्चिमपछि म जान्छु, म पश्चिमतिर जान्छु। बाइक लान्छु कि अब के गर्छु थाहा छैन, तर चाहिँ अब यो स्कुटी लान्छु, बाइक लान्छु थाहा भएन। जस रमाइलो लाग्यो। हाम्रो एक हप्ता जतिको टुर हो उता, तर चाहिँ रमाइलो लाग्यो। अब हामी केही दिनपछि चाहिँ पश्चिम जान्छु, त्यो भ्लग्स पनि हेर्नु होला है तपाईँहरूले।